कति आश गर्नु हो? जेठो छोरा छोरी अथवा कोही एउटा सन्तान विदेश गएपछि उसैले सारा परिवारलाई उतार्छ भनेर। हुँदा हुँदा बिहा भएर आफ्नै परिवार भइसकेका उनीहरूको आफ्नो कमाइ जम्मा गरेर राखेर भदाभदै भतिजी भतिजा सबैको चाहिने पैसा उसैले तिर्छ भनेर, उसैले तिर्छ भनेर स्कुल पठाउने समेत कति आश गरेको आफ्ना छोराछोरीलाई। ठुलो दाई ठुलो दिदीले विदेश गएपछि आफ्नो जीवनको परवाह नगरिकन, आफ्नो करियर, आफ्नो पढाइ केही वास्ता नगरिकन उसको पढ्ने उमेरमा, त्यति सानो कलिलो उमेरमा बाहिर गएर तपाईँले जन्माएका सन्तानहरूलाई पाल्छ भनेर। एउटा मात्र सन्तानले किन पाल्नु पर्यो सबैलाई? एउटै होइन र? त्यो जेठो, माइलो, कान्छो, साइलो, काइलो, ठुलो कान्छो के के हो? सबै बच्चा बराबर होइन र? किन एउटालाई धेरै भार? किन कान्छोसँग चाहिँ तपाईँले होइन जेठोलाई ले तँलाई पैसा हालेर पढाएको हो, उसलाई पैसा तिर भन्नुहुन्न? किन अरूलाई तपाईँले पढाउँदाखेरिको खर्च, पालेको खर्च होइन उसलाई तिर भन्नुहुन्न? त्यो त भएन नि त, ज्यादती भयो नि, अन्याय भएन र? त्यो एउटा जो विदेश जान्छ उसैको लागि। अनि विदेशमा गएकाहरू पनि ओहो मेरो जिम्मेवारी भनेर सानैमा यत्रो भारी बोकाइदिएको छ, यत्रो बोझ बोकाइदिएको छ, अनि खुरु खुरु होइन मेरो बाआमाको छोराछोरीलाई मैले हुर्काउनु पर्छ, पढाउनु पर्छ। हो, माया लाग्छ भाइ बहिनीको हो, तर कहिलेसम्म, कतिवटा? उनीहरूले त फेरि केही गर्दैनन् तपाईँलाई। पछि गएर ओइ आ त हातमा थुक्दैन, मलाई थुक चाहियो भन्दा पनि दिँदैनन्। के गरेको हो? नमिठो लाग्छ अहिले, नमिठो लाग्छ यो कुराहरू सुन्दा। तर आफ्नो पढाइलाई, आफ्नो पैसा एक पैसा पछि के हुन्छ, तैँले के गरिस् भनेर घरमा जम्मा भएका घर घडेरी पढाइ कसैले केही दिनेवाला छैन तपाईँलाई। तपाईँको भागमा केही आउँदैन, के गरिस् भन्नुहुन्छ। घरमा ल्याएर राखेकी बुढी अथवा बुढो पनि आफ्नो रहँदैनन्, किनकि उमेरमा माया गरेका छैन, सँगै बस्न पाएको छैन, माया गरे पनि माया गाढा हुन पाएको छैन नि। अन्याय भयो है, अन्याय भयो, यस्तो भएन। गरिराख्ने मान्छेले त गरिराख्नुपर्छ भने जस्तो। खै रुखबाट कतिचोटि झरियो, रुखबाट पैसा टिप्न जानुभएको थियो नि तपाईँहरू विदेशमा। आफैलाई नचिन्ने भइन्छ, अन्याय भयो, यो त भएन भएन। विचार गर्नु है, आफूलाई नसोचे कसैले सोच्दैन।